संक्रमणकालीन न्याय अब टुङ्गो लाग्ने विश्वास बढेको छ। नेपाली कंग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका तीन नेता सम्मिलित कार्यदलले तयार पारेको प्रतिवेदन बुधबार प्रधानमन्त्री केपी ओलीसहित शेरबहादुर देउवा र प्रचण्डले बुझे। कार्यदलले तयार पारेको प्रतिवेदनले द्वन्द्वकालीन मुद्दालाई कसरी सम्बोधन गर्ने भन्ने विषयमा सहमति मात्रै जुटाएको छैन, लामो समयदेखि न्यायको पर्खाइमा रहेकाहरूलाई न्याय दिने काम गर्छ कि भन्ने आशा समेत जगाएको छ। यस्तोमा पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अहिलेको सरकारले टीआरसीमा राम्रो काम गरेको बताएका छन्।
नयाँ सरकार गठन भएपछिको मैले यसलाई एउटा राम्रो काम भन्ने ठान्छु र म सरकारलाई पनि धन्यवाद भन्न चाहन्छु यो कामका निम्ति।
प्रचण्डले अहिलेको सरकारले राम्रो काम गरेको भने पनि यो कार्यदल प्रचण्ड प्रधानमन्त्री भएकै बेला बनेको थियो र नियमित गृह कार्य चलिरहेको थियो। तर पछिल्लो समय सरकार फेरिएपछि के हुन्छ भन्ने चासो बढेका बेला सरकारले यसलाई स्वामित्व ग्रहण गर्दै टुङ्गो लगाउनेतर्फ केन्द्रित बनेको छ। यस्तोमा संसदको सबैभन्दा ठूलो दल नेपाली कंग्रेसले पनि टीआरसीले अन्तिम निष्कर्ष पाउने कुरा शान्ति प्रक्रियाको सबल पक्ष रहेको बताएको छ।
कार्यदलले अत्यन्तै मिहिनेत गरेर यो नेपाललाई चाहिँ एउटा युनिक किसिमको आफैले नै नेपालको चाहिँ नि जो इन्सर्जेन्सी जसलाई भनिन्छ भन्ने गरिन्छ त्यो चाहिँ नि किसिमको चाहिँ नि जो त्यसलाई त्यसको चाहिँ नि समाधान गर्नका लागि जो प्रतिवेदन मिहिनेत गरेर ल्याउनु भएको छ, त्यसको लागि उहाँहरू धेरै धन्यवादका पात्र हुनुहुन्छ।
संक्रमणकालीन न्याय सम्बन्धी प्रतिवेदन बुझ्ने क्रममा प्रधानमन्त्री केपी ओलीले नेपालमा अब द्वन्द्व र हिंसाका घटना हुन नदिने प्रतिबद्धता व्यक्त गरेका छन्।
युद्ध विराम मात्रै होइन कि युद्धको अन्त्य, हिंसाको अन्त्य भनेर घोषणा गरिसकेपछि र अझ त्यस कुरालाई अस्वीकार गरेर अलग भएका समूहहरूका पनि हिंसाका विचार र हिंसाका अभ्यासहरू तिनीहरूलाई पनि हामीले सहमति वार्ताको माध्यमबाट सहमतिमा ल्याइसकेपछि पुरानै शान्ति प्रक्रियाको चाहिँ अवशेष फेरि बाँकी रहनु उचित हुँदैन थियो।
प्रधानमन्त्री ओलीले नेपालमा द्वन्द्व र हिंसाका घटना हुन नदिने भन्दै गर्दा माओवादी युद्धलाई उनले अपराधीकरण पो गर्न खोजेका हुन् कि भन्ने आशंका पनि बढेको छ। हुन त ओलीले पहिलेदेखि नै माओवादी युद्धलाई हिंसा भन्दै आएका छन्, तर एमाले माओवादी बीचको एकतामा माओवादीको संघर्षलाई युद्धका रूपमा स्वीकार गरेका ओलीले परिस्थिति अनुसार कदम चाल्ने गर्नाले पनि समस्या उत्पन्न हुने गरेको बताइन्छ। यद्यपि टीआरसीले प्रतिवेदनलाई अन्तिम टुङ्गो दिन धेरै मेहनत गरेको र यसले अब देशलाई शान्तिको बाटोमा लैजाने भन्दै गृहमन्त्री समेत रहेका कार्यदल सदस्य रमेश लेखकले खुसी व्यक्त गरे।
हामीले सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्यौँ। सशस्त्र द्वन्द्व शान्तिमा रूपान्तरण भइसकेपछि मुलुकले धेरै महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त गर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था, समावेशी चरित्रको समाज र राज्य निर्माण गर्ने विषय र तदनुरूपको संविधान प्राप्त गरेर संविधानको सफल कार्यान्वयन समेत भएर दुई दुईवटा निर्वाचन सम्पन्न भएको स्थिति छ भने आर्थिक सामाजिक रूपान्तरणको सवालमा पनि मुलुक निकै अगाडि बढेको अवस्था छ।
बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा गठित राजनीतिक कार्यदलले प्रतिवेदन बुझाएसँगै अब यसले निकास पाउने अपेक्षा गरिएको छ। यद्यपि संसदमा यसले निकास कसरी पाउला भन्ने विषय भने हेर्न बाँकी नै छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।